भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा आमन्त्रण गरिएका पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ उपस्थित भए। दुवै प्रधानमन्त्री निकै प्रसन्न मुद्रामा हस्तमिलान गरे। यो दृश्यले भारत र पाकिस्तान बीचको लामो समयदेखिको तिक्तता अलि कम होला भन्ने आशा गरियो। त्यसपछि लगत्तै भारतीय प्रधानमन्त्रीले पाकिस्तानी प्रधानमन्त्रीकी आमालाई प्रेमपूर्वक सल उपहार पठाएको र नवाज शरीफले पनि मोदीकी आमालाई साडी उपहार पठाएको खबर ट्विटरमा सार्वजनिक भएका थिए। यसले दुई देशको सम्बन्धमा भावनात्मक निकटता अरू होला कि भन्ने आशा गरियो, तर त्यसपछि त्यस्ता दुई देशीय हार्दिकताको सन्देश दिने कुनै क्रियाकलाप भएनन्। दुई देशीय सम्बन्ध न तातो न चिसो जस्तै अवस्थामा आयोजना भएको 18औं सार्क शिखर सम्मेलनमा यी दुई नेताको सम्मिलन कस्तो होला सबैको प्रतीक्षाको विषय बनेको थियो भने भारत र पाकिस्तानको लागि यो अवसर अरू महत्त्वपूर्ण थियो। सार्क सम्मेलनको पूर्व तयारीको लागि आयोजना गरिएका सहसचिव, सचिव र परराष्ट्र मन्त्री स्तरीय बैठकहरू सम्पन्न हुँदा पनि यी दुई देशबीचको सम्बन्धमा यस सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने अनुमान गरिएको थियो। तर सार्क सम्मेलनको उद्घाटन सत्रमा यी दुई देशबीचको चिसोपना अरूलाई महसुस हुने गरी नै देखियो। नरेन्द्र मोदी यसअघि नेपाल आउँदा या मंगलबार उनी काठमाडौँ उत्रेर वीर अस्पतालको ट्रमा सेन्टर पुगेर सम्बोधन गर्दासम्म हँसमुख र निकै प्रसन्न देखिएका मोदी बुधबार सम्मेलनको उद्घाटन सत्रमा उनको अनुहारको आभा निकै कम देखिन्थ्यो। नेपालको संसदमा गरिएको सम्बोधन र सार्क सम्मेलनमा उनले गरेको सम्बोधनको शारीरिक मुद्रामा धेरै फरक देखिन्थ्यो। उद्घाटन सत्रमा शरीफ र मोदी एक आपसमा न मुखामुख भए न सामान्य शिष्टाचारको समेत आदान प्रदान भयो। उनीहरू दुवैको अनुहारमा कुनै चमक देखिन्नथ्यो। मोदीको सम्बोधनमा पाकिस्तानको नाम एक पटक पनि सम्बोधन भएन भने शरीफले घुमाउरो भाषामा विगतका तिक्तता भुल्नुपर्ने साङ्केतिक कुरा गरेका थिए। उद्घाटन सत्र सकिँदै गर्दा मञ्चबाट बाहिरिने सिलसिलामा पनि एकछिन अलमल जस्तै देखिन्थ्यो। लाग्थ्यो उनी दुवै एक अर्कासँग भेट हुने मौका नमिलोस् चाहन्थे र भए पनि त्यस्तै। सम्मेलनको उद्घाटन सत्र सकिए लगत्तै सबै राष्ट्र प्रमुख तथा सरकार प्रमुख उनीहरू बस्ने व्यवस्था मिलाइएको होटल सोल्टीमा पुगे। होटल सोल्टीमा भारतीय प्रधानमन्त्रीले अन्य देशका सरकार प्रमुख तथा राष्ट्र प्रमुखसँग भेटघाटको समय तालिका सार्वजनिक हुँदा पाकिस्तानी प्रधानमन्त्रीको नाम उल्लेख थिएन। उनीहरू बस्नको लागि एउटै होटलमा व्यवस्था गरिए पनि उनीहरूबीच भेटवार्ता भएको छैन। त्यसो त सार्क सम्मेलनको तयारीकै बेलामा पनि केही छनक देखिएका थिए। सम्मेलनमा भाग लिन आउने अति विशिष्ट पाहुनाको लागि विशेष सुरक्षाको लागि भारतबाट विशेष गाडी ल्याउने भनिएपछि पाकिस्तानको तर्फबाट आफ्नो लागि आफै गाडी ल्याउने जानकारी गराइएको थियो। यसले पनि दुई देश दूरी कम गर्न एकसुक नरहेको भान हुन्छ। यी सङ्केतहरू सम्बन्धमा सकारात्मक होइनन्। यसले पार्ने दूरगामी असर यी दुई देशको लागि त छँदैछ, सँगै दक्षिण एसियाली मुलुकमा पनि यसले राम्रो सन्देश दिने छैन। भारत र पाकिस्तान दक्षिण एसियाका दुई ठूला र शक्तिशाली मुलुक हुन्। यी दुईको कटुताले साझा समस्यामा सँगै जुझ्ने भन्ने सार्कको उद्देश्यमा कति सजिलो होला सजिलै अनुमान गर्न सकिन्छ। भारत पाकिस्तानकै विवादका कारण यसभन्दा अघिको सार्क सम्मेलन समयमा हुन नसकेको जगजाहेर हुँदा उनीहरूको सम्बन्धको चिसोपन यही रहँदा अथवा अरू बढ्दा सार्कको लक्ष्य कसरी पूरा होला, यो गम्भीर पक्ष हो। मोहराज शर्माको रिपोर्ट।